I love you. बोल्नै दिँदैन यार। गीत बजाऊँ, नाचौँ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ। सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू। त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
झापा 5मा केपी शर्मा ओलीले नेपाली कम्युनिस्ट पार्टी माओवादीसँग, पूर्व माओवादी प्रचण्डसँग तपाईँको चाहिँ गठबन्धन गर्ने, 10 ठाउँमा गठबन्धन गर्ने तयारी, धुमधाम तयारी गर्दैछ भनेर समाचार आएको छ। करिब करिब गठबन्धनको तयारी हुँदैछ।
ठिक छ,
गठबन्धन भयो भने रासपा हारको नजिक पुग्ला कि भन्ने विश्लेषण पनि भइरहेको।
होइन ठिक छ। अहिले कित्ता छुटिनु पर्ने भएको छ क्या, कुरा बुझ्नु भएन? यो सुशासन र कुशासन बिचको कित्ता छुटिनु पर्ने भएको छ, भ्रष्टाचारी र सदाचारी बिचको कित्ता छुट्टिने बेला भएको छ, होइन? अहिले तपाईँको केपी शर्मा ओलीसँग अथवा तपाईँको नेपाली के अरे एमालेसँग लगायतका माओवादी लगायतका दलहरू मिसिँदैछन् भने उनीहरूले आफ्नो कित्ता क्लियर गर्दैछन् क्या, कुरा बुझ्नु भएन?
कस्तो क्लियर?
र अर्को कित्ता त्यही हो, सदाचारी कि भ्रष्टाचारी भन्ने विषयमा कुरा बुझ्नु भएन? अहिलेको हाम्रो अभियान भनेको भ्रष्टाचार विरुद्धको अभियान हो। भ्रष्टाचारको अन्त्य गर्नको लागि यही पुराना दलहरू मिलिजुली गरेर भ्रष्टाचार गरेका मान्छेहरू यिनीहरूबाट कहिले पनि सम्भावना हुँदैन। यिनीहरूबाट एकदम फरक धारको मान्छे जो यो कुनै पनि तपाईँको भागभन्डामा मिसिएको छैन, प्योर अर्ग्यानिक व्यक्ति छन्, त्यो व्यक्तिले मात्रै भ्रष्टाचारको काण्डलाई चाहिँ बाहिर निकाल्न सक्छन् भन्ने हाम्रो बुझाइ हो। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूले आफ्नो कित्ता क्लियर गर्दैछन्। त्यसो हुँदाखेरि अब 10वटा दल होइन, रासपालाई एकापट्टि र बाँकी सबै दलहरू एकापट्टि लागे पनि नेपाली जनता झापाका झापाली दमकका जनताहरू भनेको असाध्यै बुद्धिजीवी व्यक्तित्वहरू छन्, पढे लेखेका व्यक्तित्वहरू हुनुहुन्छ, इन्टेलेक्चुअल व्यक्तिहरू हुनुहुन्छ, देशलाई नजिकबाट हेरेको व्यक्तित्वहरू हुनुहुन्छ र यो झापा क्षेत्र नम्बर 5 वासीको लागि असाध्यै ठुलो सुन्दर एउटा सुन्दर अपर्च्युनिटी हो जसले इतिहासमा नाम लेख्छ।
दमकका
त्यसो हुँदाखेरि मलाई के लाग्छ भने झापाका जनताले यसपालि असाध्यै बुद्धि पुऱ्याएर चित्त बुझाएर मतदान गर्नुहुनेछ, न कि सारा संसारले गिज्याउने गरी र सारा संसारले वर्षौँसम्म झापाली भनेर जुन तपाईँको एउटा हेर्ने दृष्टिकोण होइन, तल्लो दृष्टिकोण चाहिँ जुन नपार्ने गरी झापाको जनताले यसपालि बुद्धि पुऱ्याउँछन् भन्ने कुरा हो।
अनि प्रचण्डले
यद्यपि झापाली जनताले यसपालि बुद्धि पुऱ्याएनन् भने झापालीलाई हेर्ने दृष्टिकोण संसारकै फरक हुनेछ। यो कुरामा झापालीले बुझ्नुपर्छ। किनभने अहिलेको परिवर्तन भनेको तपाईँलाई अहिले यो रासपालाई मैले के भन्छु भने बहुमत जसले लिएर आउन सक्छ त्यसलाई मात्रै मत ओइलाउँ भन्दाखेरि अहिले बहुमत ल्याउन सक्ने दल एउटा मात्रै रासपा हो। रासपालाई दिएर हेरौँ न 5 वर्षलाई, हामी सबैजना प्रतिपक्षमा बसौँ न।
मात्र रासपा। अनि प्रचण्डले भन्नुभएको छ क्या, हामी देश जलाउनेसँग गठबन्धन गर्दैनौँ भनेर हतार हतार काठमाडौँ आइपुग्नु भएको छ। अब झापा 5मा गएर विभिन्न 10 ठाउँमा गठबन्धनको विशेष तयारी गर्दै हुनुहुन्छ। गठबन्धनले त रासपालाई ठुलो धक्का पुग्ला नि।
अहिले यस्तो छ, अब पुराना नेताहरूमध्ये प्रचण्ड मात्रै एउटा नेता हुन्, ऊ अहिले पार्लियामेन्टमा आउने लगभग सम्भावना देखिएको छ। तर प्रचण्डले पनि यस्तै हावादारी कुरा गर्न थाले र यस्ता तपाईँको भ्रष्टाचारसँग मिल्न थाले होइन, र देशद्रोहीसँग मिलेर गठबन्धन गर्न थाले भने उनको सिट पनि धरापमा पर्न सक्छ। त्यसो हुँदाखेरि प्रचण्डले अहिले संयमतापूर्ण, प्रचण्डलाई हामीले फेरि पनि तमाम युवा शक्तिहरूले सम्मान गर्छ, किन उहाँले बोलेका शब्द होइन, रवि, बालेन, हर्क, गोपी हमाल जस्ता यी व्यक्तिहरू भनेका चाहिँ हाम्रा गणतन्त्रका नयाँ फुलहरू हुन्, यो फुलहरूलाई संरक्षण गर्नुपर्छ भनेर र यो जेनजी आन्दोलनमा पनि सपोर्ट गरेका, समर्थन गरेका मान्छे र प्रचण्डको क्याबिनेटमा गृहमन्त्री नारायणकाजी श्रेष्ठ र गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि यो इतिहासकै उत्कृष्ट काम भएको कारणले गर्दा पनि प्रचण्डको छवि केही हदसम्म राम्रो छ। प्रचण्डले आफ्नो छवि गिराउनु हुन्न भन्छु मैले चाहिँ, होइन? तर भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँडालाई त सकिँदैन। त्यो भएको कारणले गर्दा त्यो उनको कुरा रह्यो। तर रासपाले पहिले भनेको छ कि यहाँहरूको सटर बन्द गराइदिनुहोस् कि हाम्रो सटर बन्द गराइदिनुहोस्, होइन?
कि लाउ माया उहीतिर, कि लाउ माया मैतिर, नलाउ दुईतिर भन्ने कुरा छ नि। उहाँहरूले प्रष्ट भन्नुभएको छ होइन, त्यो लाउरे माया चाउरे पिरती हुँदैन होइन।
राप्रपाले भनिसकेको छ होइन।
यसपालि नेपाली जनताले त्यो दुईपट्टि धुलमुले प्रवृत्ति गर्नु हुँदैन। यसपालि सामानुपातिकमा पनि प्रत्यक्षमा पनि घन्टी नै बजाउनुपर्छ, किनभने घन्टी बजाइयो भने यिनीहरू जस्तो जडा गाडेर बसेको पार्टी होइन रासपा, कुरा बुझ्नु भएन। न यिनीहरूको भातृ सङ्गठन छ, न यिनीहरूको पोलिट ब्युरो सदस्य सङ्गठन छ होइन, न यिनीहरूको गाउँ गाउँमा तपाईँ चुस्त दुस्त मजबुत र तपाईँ एउटा किसिमको सङ्गठन बनिसकेको छ, न उहाँहरूले तपाईँलाई पुलिस प्रशासनलाई कब्जामा लिन सक्नुहुन्छ, न अड्डा अड्डा उहाँहरूको सेटिङमा चल्छ, न उहाँहरूले कुनै पनि किसिमको तपाईँलाई देशका संयन्त्रहरूलाई प्रभावमा पार्न सक्नुहुन्छ। उहाँले नेपाली जनताहरूको मत लिएर गएपछि राम्रो काम गर्ने हो, राम्रो काम गर्दाखेरि नेपाली जनताको साथ जहिले पनि हुन्छ। तर राम्रो काम भएन भने नेपाली जनताले तत्कालै तुरुन्तै 5 मिनटमा प्रतिरोध गर्न सक्ने अवस्था बन्छ यदि रासपाले जित्यो भने।
नेकपा एमाले एउटा नारा चलाउँदैछ क्या यति बेला शपथ ग्रहणको कार्यक्रममा यो कुराहरू बारम्बार रटान लगाउँदैछ। के कुरा भन्दाखेरि जब संसद भवन जल्यो त्यसपछि गोली चल्यो, के यही भएको हो? एमाले यसो भन्दैछ।
होइन, यो सबैभन्दा पहिला कुरा एमाले जुन एउटा विरासत बोकेको पार्टी हो नि, यो पार्टीमा अहिले यसका कार्यकर्ताहरू अथवा यी व्यक्तिहरूले यतिसम्म धज्जी उडाए नि होइन, सारा संसारलाई थाहा छ। 23 गते एउटा तपाईँको हाम्रा साना नानी बाबु कलिला भाइ बहिनीहरू एउटा जायज माग लिएर रोडमा उत्रिँदै गर्दा होइन, त्यो संसद भवनमा हजुरको 23 गते दिउँसो 3-4 बजेबाट तपाईँको अन्धधुन्ध गोली बरसाइयो, 3000 भन्दा बढी गोलीका ब्याटलहरू चले। त्यो मध्ये तपाईँको 20जना 22जना बच्चाहरू अन the spot रोडमा ढले।
त्यसै नै
23 गते नै, 23 गते ढलिसकेपछि 24 गतेको संसद भवन जलेको 24 गते त्यो पनि 2 बजेपछि मात्रै हो क्या। यो सारा संसारलाई थाहा भएको कुरालाई पनि आँखामा धुलो छेप्न खोज्नु यिनीहरूको त यो संस्कारै हो क्या, यिनीहरूको परम्परा नै हो। त्यो यिनीहरूको मूलै सफा छैन। मूल सफा नभइसकेपछि कहिले पानी सफा हुन्छ? सबभन्दा पहिला कुरो मूल सफा हुनु पर्यो।
मूल भनेको चाहिँ को त?
मूल भनेको पार्टीको नेतृत्व नै सम्भव छैन, त्यो नेतृत्वले सिकाएको त हो नि। पहिला गोली चल्यो अनि संसद भवन जल्यो अरे, के पहिला संसद भवन जल्यो अनि गोली चल्यो अरे, के भनेको यो?
शपथ
23 गते बच्चाहरूलाई मार्ने यिनीहरू, अनि 24 गते जलेको संसद भवन 23 गते पहिला आउँछ कि 24 गते पहिला आउँछ भन्ने कुरा पनि यिनीहरूलाई थाहा छैन, यति हेक्का छैन।
तर शपथ ग्रहण कार्यक्रममा नेसनल भोलिन्टियर फोर्स गठन गरिरहँदाखेरि यसरी रटान लगाइरहेका छन् कार्यकर्ताहरूको बिचमा, पुरै पढेर एक एक शपथ ग्रहण खुवाउँदैछन्। यसले के सङ्केत गर्छ? अरू जनताले नेतृत्वले जे भनेको त्यही मानिदिने कस्ता कार्यकर्ता होला नि भनेर आलोचना भइरहेको छ क्या अहिले।
सबैभन्दा पहिला हामी नेपालीमा त्यो खालको सद्बुद्धि पलाओस् भन्छु क्या मैले। पार्टीको झोले भएर आफ्ना नेताले बोलेको कुरालाई जे पनि होमा हो लाउनेलाई नेपाली भन्दैन, त्यसलाई कार्यकर्ता पनि भन्दैन। पार्टीको नेताको मलद्वारलाई हरिद्वार सम्झेर ढोक गर्दैमा त्यो तपाईँको असल कार्यकर्ता हुँदैन, त्यो नितान्त झोले कार्यकर्ता हुन्छ, त्यो देशद्रोही हुन्छ। किनभने नेपाली जनता भनेको जहिले पनि परिवर्तनको पक्षमा हुनुपर्छ। राम्रोलाई राम्रो भन्न सक्ने, त्यसलाई समर्थन गर्न सक्ने र नराम्रोको खुलेर विरोध गर्न सक्ने क्षमता भएको मान्छे मात्रै वास्तविक नेपाली हुन्छ। तर जो व्यक्तिले तपाईँको आँखामा धुलो छर्दैछ, नेपाली जनताको माझमा आएर तपाईँलाई नेपाली जनतालाई तपाईँको एउटा भुलभुलैयामा पार्दैछ र तपाईँको सारा संसारलाई थाहा छ 23 गते 22 जना बच्चाहरूलाई मार्ने यिनीहरू 24 गतेको त्यो तपाईँलाई बच्चाहरूलाई मारिसकेपछि 24 गते नेपाली जनताको जुन एउटा जनआन्दोलन सुरु भयो, 24 गतेको आन्दोलन पछाडि जलेका हुन्थ्यो संरचनाहरू, 23 गते केही पनि जलेको थिएन होइन। 23 गते त हजुरको बच्चाहरूले त्यो संसद भवनभित्र छिर्न कोसिस मात्र पनि गरेका थिएनन् क्या होइन। कोही कोही बच्चाहरू तपाईँको त्यो के भन्छ पुलिसको जुन ब्यारियर तोडेर जाने कोसिस मात्रै गरेका थिए, कोही पनि बच्चाहरू तपाईँको त्यो भित्र संसद भवनभित्र पुगेका थिएनन् क्या। अनि जलाउने कुरो त रहेन नि, जलाउने कुरा भनेको 24 गते पनि कति बजे जलेको छ भनेको रेकर्ड हेर्न मिल्छ त अहिले। यो कुरा यति सारा संसारले देखेको कुरा त यिनीहरू यसो गर्छन् भने यिनीहरू कतिसम्मको जाली र फटा छन् भन्ने कुरा आज यद्यपि तपाईँको रासपा जस्तो पार्टी संसदमा नगइदिएको हुन्थ्यो भने र रवि लामिछानेले त्यो पार्टी नखोलेर यो तपाईँको अहिलेको 79को चुनावमा रवि लामिछानेको पार्टीले भाग नलिएको हुन्थ्यो भने नेपाली जनतालाई यो तमाम तपाईँको यो भ्रष्टाचारको काण्डै थाहा हुन्थेन। आज यति धेरै काण्ड बाहिर ल्याउने नै रासपा हो के, रासपा हो भने आज उहाँहरूले गर्दै गरेको कुरालाई यिनीहरूले कसरी तपाईँको धुलो छल्दा रहेछन् हेर्नुहोस् त।
रासपा हो।
तपाईँको रवि लामिछानेलाई फसाउनलाई किर्ते तपाईँको मुद्दा, किर्ते तपाईँको डकुमेन्टहरू बनाएर, किर्ते मुद्दाकर्मी व्यक्तिहरू बनाएर, किर्ते पीडितहरू बनाएर 1 लाख रुपियाँ सहकारी बचत भएको मान्छेको 33 लाख रुपियाँ बचत देखाएर होइन, त्यसरी कृत्य गरेको भन्ने कुरा त मार्केटमा आइसकेको छ। तर यो कुराले के छर्लङ्ग पार्यो भने नि बिचको समयमा जब तपाईँको 23 गतेको दिन बच्चाहरूलाई मारेपछि 24 गते संसद भवन ढलेको भन्ने कुरा संसारलाई नाङ्गो आँखाले संसारले हेरेको कुरालाई त यिनीहरूले यसरी झुलो थप्छन् हो। शेरबहादुर देउवाको घरमा 4 दिनसम्म पैसा जल्यो,
एआई भनिदिनु भयो केपी ओलीले।
4 दिनसम्म पैसा जल्यो, केटाकेटीले पैसाका नोटहरू खेलाउँदै हिँडे होइन, ती कैयौँ नोटहरू उडेको हाम्रो संसारले देख्यो, तर त्यसलाई एआई भन्दैछन् यी मूर्खहरूले, यी पाखण्डहरूले।
केपी ओलीले पनि एआई भन्छ नहुनु पर्ने हो, केपी ओलीको पार्टी त होइन।
होइन हो, केपी ओलीको त तपाईँको औषधिको ओभरडोज भएको कारणले गर्दा उसले के बोल्छन् भन्ने कुराको ठेगानै छैन क्या, ठेगानै छैन।
ए केपी ओलीको छैन।
र यस्ता पाखण्डहरूको पछि लाग्नु भनेको चाहिँ त्यो देशद्रोही हो क्या, म भन्छु देशद्रोही हो। त्यसो भएको कारणले गर्दाखेरि यो कुरा जान्दा जान्दै नेपाली जनताले अब फेरि पनि त्यो गल्ती, त्यो मिस्टेक नेपाली जनताले गर्यो भने पितृले सराप छ भनेको छु कि मैले, पितृले सराप छन्।
पितृले कसरी?
किनभने मैले भन्ने गरेको छु, जहिले पनि राम्रोलाई हाम्रो भन्न जान्नु पर्यो क्या, नराम्रोको खुलेर विरोध गर्न सक्नु पर्यो। अहिले जस्तो तपाईँलाई 36 वर्षदेखि यही पुराना दलहरूले मिलिजुली तपाईँको यिनीहरू चुनावको बेला मात्रै अलिअलि आफ्नो कुराहरू गर्ने, उसले पर हार्ने भयो भने यिनीहरू चारैजना एउटै मुख लाएर एकै ठाउँमा लड्ने, गठबन्धन बनाउने, अनि यिनीहरू भ्रष्टाचार गर्दा पनि तपाईँको पाइपलाइन बनाएर मिलिजुली भ्रष्टाचार गर्ने। यो काण्डको कारणले गर्दाखेरि देशको बजेटको 25% पनि सही ठाउँमा खर्च हुँदैन। 75% बजेट चाहिँ तपाईँलाई करप्सन भएको कारणले गर्दा देशको अवस्था यो भएको हो। त्यसो भएको हुँदाखेरि यो देशको सबैभन्दा ठुलो प्रमुख शत्रु भनेकै यो देशको कुशासन हो र यो देशको तपाईँलाई भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि र यो कुशासनलाई सुशासनमा परिणत गर्नको लागि यी पुराना दलहरू कुनै पनि आउनु हुँदैन, नयाँ नयाँ शक्तिहरू अगाडि आउनुपर्छ भन्ने हो।
तपाईँले भनेको केपी शर्मा ओली जसले चाहिँ आफ्नो तल्लो तहका कार्यकर्तासम्म चाहिँ जब संसद भवन जल्यो त्यसपछि गोली चल्यो भनेर रट्टान अथवा त्यो शपथ ग्रहणमा त्यो शपथ खुवाउँदै गर्दाखेरि ती शब्दको बारेमा तपाईँले आलोचना गर्नुभयो। तर केपी ओलीले भन्नुभएको छ चुनावदेखि डराएको छ, नतिजादेखि डराएको छ र रासपाले अराजक गतिविधि गर्दैछ, चुनाव बाँड्ने षड्यन्त्र गर्दैछ र त एमालेको झन्डा जलाउँदैछ भनेर आरोप लगाउनु भयो। यद्यपि त्यो झन्डा रासपाको कार्यकर्ताले जलाएको होइन भनेर पुष्टि भयो।
त्यो त यिनीहरूलाई लाज पनि लजाउँछ क्या यिनीहरूसँग, लाज पनि शर्माउँछ क्या यिनीहरूसँग।
त्यो कुरा
यतिसँग लवस्तारा छन् नि यिनीहरू, यतिसँग लाज पचेका नकचरा छन् नि यिनीहरू। कुरा बुझ्नु भएन? आफ्नै दाङको 55 वर्षीय बुद्धिबहादुर बस्नेत एमालेको कार्यकर्तालाई झन्डा जलाउन लगाउने, अनि त्यही बिचमा तपाईँको यिनीहरूकै कार्यकर्ताहरू तपाईँकोबाट हुटिङ गराउने, अनि तपाईँको झन्डा जलेको एकछिनपछि राके जुलुस निकालेर देशैभरि तहल्का मचाउन खोज्ने र देशैभरि गुन्डागर्दीको राज चलाउन खोज्ने। के हामी चुरा लाएर बसेछौँ हातमा? आज पोलिटब्युरोको नाममा, एमालेको तपाईँको सदस्यको नाममा नेपाली जनतालाई थर्काउने र धम्काउने काम बन्द गर। हामी पनि छौँ यो देशमा, सबका सपुत हामी पनि छौँ।
होइन।
त्यसो हुँदाखेरि एमाले तपाईँको आफ्ना भरौटे कार्यकर्ता लगाएर नेपाली जनतालाई तपाईँको एउटा भ्रमित पार्न खोज्छ भने त्यसमा तमाम नेपाली जनताहरूले विरोध गर्छ। कुरा बुझ्नु भएन? यो कुराले यिनीहरू दिन प्रतिदिन नाङ्गिँदैछ क्या। सबैभन्दा पहिला बिचमा हेर्नुहोस् न, अहिले यिनीहरू तराईको भाषालाई हेपेको कुरा बुझ्नु भएन? अर्को कुरा तपाईँको यो जेनजी आन्दोलनका भाइ बहिनीहरूलाई आतङ्ककारी भनेको कुरा र तपाईँ हाम्रा भाइ बहिनीलाई गोली ठोकेर दिमाग गिदी छिलिपितिली हुने गरी निकालेर 76 जनाको हत्या गर्दाखेरि कहिले पनि हत्या भएन, हत्या भयो, यो गलत भयो भन्ने खालको थोरै आत्मग्लानि पनि यिनीहरूमा छैन। यो सबै कुरा र अहिले पछिल्लो समयमा आएर तपाईँको शेरबहादुर देउवा पैसा जलेको कुरालाई एआई भन्ने कुरा होइन, हुँदा हुँदा तपाईँको 23 गतेको आन्दोलनमा बच्चाहरूलाई मारेपछि 24 गते तपाईँलाई जुन तपाईँको संसद भवन झल्यो, अनि त्यो कुरालाई पनि तपाईँको पहिला संसद भवन जल्यो अनि गोली चल्यो भन्ने यस्ता झुटा कुराहरू जुन उनीहरूले गरिरहेछन्, त्यो कारणले गर्दाखेरि नेपाली जनताको माझमा यिनीहरू नागिँदैछन्, कुरा पनि नाङ्गिँदैछन्, यिनीहरू पुरै नाङ्गिँदैछन्।
तपाईँ नाङ्गिँदै भन्नुहुन्छ उहाँहरूको उद्देश्य 100 पारी प्रत्यक्ष मात्र सिट ल्याउने तयारी भन्नु।
होइन होइन, त्यो त कल्पनामा त जति ल्याउँदा पनि भयो नि, गफै गर्दा के ठुलो कुरो भएर, गफैले त यहाँ पानी जहाज पनि घर घरै आएको, गफैले त पानीको पनि तपाईँको ग्यासको नाला पनि घर घरमै पाइप आएकै हो होइन। अब यो गफैको हालमा तपाईँको कुस्मामा तपाईँलाई स्टेसन बनेकै हो रेलको होइन, थुप्रै कुराहरू र रेलको अफिस पनि खुलेकै हो।
त्यो त
ती गफको त कुरा नगरौँ। नेपाली जनताले यिनीहरूका यस्ता खालका पत्रु कुराहरू क्या, यस्ता खालका तपाईँलाई बकमफुसे कुराहरू र नेपाली जनतालाई तपाईँको धुलो छ्याप्ने कुराहरू चाहिँ नेपाली जनताले बिर्सिसकेका छन्। अब नेपाली जनताले बुझिसकेका छन्, यिनीहरूले त्यो मासु भातै नेपाली जनता भन्ठाने होला। 23 गतेको जन आन्दोलन पछिको जनता फरक भइसक्यो।
फरक भइसक्यो। त्यसो हुँदाखेरि यसको नतिजा पनि फरक आउँछ, हेर्नु होला।
त्यति बेला
र रासपा लगायतका जुन जति पनि नयाँ युवाहरू छन् उहाँहरू चाहिँ अलिकति तपाईँलाई राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न सक्ने क्षमता र आफूबाट गलत मिस्टेक भयो भने मिस्टेक भयो भनेर सरी माग्न सक्ने त्यो आँट, त्यो हिम्मत र छाती भएका मान्छेहरू छन्। केपी शर्मा ओली यस्तो होइन। 76 जना मान्छे मरिसक्दाखेरि पनि काहीँ कतै कहिले श्रद्धाञ्जलीको शब्द आएन। ती अनाथ बालबालिकाहरू हाम्रै कारणले गर्दा मरे भन्ने शब्द कहिले आएन। बिचरा ती नानी बाबुहरूको एउटा स्वर्गमा बास होस्, उहाँहरूको आत्माले शान्ति प्राप्त गरोस् भन्ने कुरा कहिले पनि आएन। कसैको कोख रितिँदै गर्दा, कसैको वंश नासिँदै गर्दा बिचरा त्यो परिवारमा के बितेको होला, त्यो परिवारको लागि हामीले दुई शब्द बोल्नुपर्छ भन्ने संवेदनाको शब्द नआउने यस्ता पाखण्डहरूसँग, यस्ता गोहीहरूसँग र यस्ता तपाईँको बुवासाहरूसँग पनि नेपाली जनताले अब विश्वास गर्छ?
होइन, उहाँले चाहिँ मैले नै हतियार भिरेर बन्दुकले मारेको होइन भन्ने खालको कुरा गर्नुभएको छ क्या।
सबैभन्दा गैर जिम्मेवारी कुरा यो हो कि होइन? कुनै पनि राज्यको प्रधानमन्त्री भएको मान्छेले यो कुरा गर्न सुहाउँछ? त्यसो भए के त त्यो एउटा तपाईँ जसले गोली चलायो त्यो गोली चलाउने तपाईँको प्रहरी एउटा प्युठ, एउटा हल्ला, एउटा जवान मात्रै दोषी हो? त्यसलाई के त्यो अघिल्लो दिन तपाईँको 23 गते त्यसरी ड्याङ ड्याङ गोली हानेर मार्नुपर्ने, हस्पिटलभित्रै छिरेर गोली हानेको छ त्यो दिन, सिभिल हस्पिटलभित्र छिरेर गोली हानिएको छ। त्यो गोली हान्नुपर्ने काम के थियो? त्यो दिन के बच्चाहरूले खुडा खुकुरी लिएर आएको थिए? त्यो दिन बम पड्काएका थिए? त्यो दिन कहीँ आगजनी भएको थियो? पुलिसहरूलाई कहीँ मार्ने काम भएको थियो? किन बच्चाहरूलाई गोली हानेको?
तर संसद पहिला
गोली हान्नुपर्ने कारण के थियो? त्यो बिचरा तपाईँ हेर्नुहोस्, बिचरा त्यो स्कुल ड्रेसमा भएको बच्चा मजाले तपाईँलाई रोडमा ताली बजाउँदै गरेको बच्चालाई टाउकोमा गोली लगाएर मरेको छ। अर्को बच्चा तपाईँलाई बच्चा मरिसकेपछि घाइते भइसकेपछि घाइते भएको बच्चालाई बोकेर हस्पिटल लाँदै गर्दा, लानलाई गाडी रोक्दै गर्दाखेरि अर्को साथीलाई पछाडेर गोली हानेर मारिएको छ। यो विभत्स घटना हामीले नदेखेको हो र? नेपाली जनता नबिर्सेको हो र? के बिर्सिसकेर अहिले? त्यस कारण म तमाम नेपालीहरूलाई भन्छु, जति पनि विभिन्न दलहरूसँग आस्था राख्ने जति पनि महानुभावहरू हुन्छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूमा आस्था राख्ने सम्पूर्ण नेपालीहरूप्रति मेरो सम्मान छ, उहाँहरूप्रति मेरो रेस्पेक्ट छ। तपाईँ हामीसँग पहिला विकल्प थिएन, विकल्प नभएको कारणले गर्दाखेरि काङ्ग्रेससँग रिस उठ्यो एमालेलाई मत, एमालेसँग रिस उठ्यो काङ्ग्रेसलाई मत हाल्दै 36 वर्षदेखि मिलिजुली देश लुट्ने वातावरण हामीले नै सिर्जना गऱ्यौँ। तर अब विकल्प छ। अब चाहिँ 21औँ शताब्दी सुहाउँदो पढेलेखेका भिजनरी र त्यो डेस्टिनेसन बोकेका युवाहरू अगाडि आइसक्नु भएको छ। तपाईँ हामीले युवालाई साथ दिएनौँ, यिनै तपाईँको पुराना थोत्रा जसले आफ्नो दाढीमा थुक्छ र घुँडामा मुत्छ त्यस्ता खालका थोत्रा बुढाहरूलाई सपोर्ट गऱ्यौँ भने तपाईँ हाम्रो भावी पुस्ताले पनि हामीलाई सराप्नेछ। त्यसो हुँदाखेरि यो सुनौलो अवसर सम्पूर्ण नेपालीहरूको लागि छ। कसैको पनि तपाईँको भुलभुलैया नपरिकन, कसैको पनि हजुरको के भन्छ मिठा चिप्ला कुरामा नलागिकन तपाईँ हामीले बिर्सेका छैनौँ। प्रचण्ड क्याबिनेट सरकारले जसलाई कारवाहीको सिफारिस गरेको थियो ती सबै व्यक्तिलाई तपाईँको पुरस्कृत रूपमा कसैलाई मन्त्री बनाउने, कसैलाई परराष्ट्र मन्त्री बनाउने, संविधान अङ्गका ठुल्ठुला अङ्गमा राख्ने काम चाहिँ केपी शर्मा ओलीले गरेर नेपाली जनतालाई हेरिस भनेर औँला देखाएर नेपाली जनतालाई मिच्ने काम र पेल्ने काम भएको कुरा नेपाली जनताले बिर्सेको छैन। र हुँदाहुँदै यिनीहरूका छोराछोरी नेपो बेबीहरूले तपाईँलाई जे गरेर पनि हुने नेपाली जनताले चलाउँदै गरेको एउटा मोबाइललाई पनि तपाईँको बन्देज गर्न खोज्दा तमाम नेपाली जनताहरूले तपाईँको हाम्रो ओख स्वतन्त्रता चाहिँ बन्न पाइँदैन, भ्रष्टाचारको अन्त गर भनेर निस्केको जुन तपाईँको सामान्य कलिला भाइ बहिनीलाई जसरी गोली ठोकेर मार्यो नि अपराधी हत्याराहरूले, यो हत्याराहरूलाई कारवाही हुनैपर्छ। यिनीहरू संसद हलमा होइन, यिनीहरूको जेलको छेडीमा हुनुपर्छ। त्यसो हुँदाखेरि यो अबको अपरचुनिटी मौका भनेको नेपाली जनतासँग छ। नेपाली जनताले यो कुरामा चुक्नु हुँदैन भन्छु मैले।
प्रधानमन्त्रीको दौडमा रहेका बालेन्द्र शाहले इटहरीमा गएर, सुनसरीको इटहरीमै गएर भन्नुभएको छ कि धरानमा यो समग्र जिल्लामा हामी पानी खुवाउँछौँ, हामी पानी ल्याउँछौँ। यो कुराले पूर्व मेयर हर्क साम्पाङलाई चोट परेको छ अथवा चिडिनु भएको छ उहाँ।
नेपाली जनतालाई र नेपालीलाई जहिले पनि केन्द्रबिन्दुमा राख्ने हो भने यस्ता कुरै आउँदैनन्, होइन? के बालेन शाहले गरेको कुरा गलत थियो त? उनले भनेको कुरा सही हो नि त।
पानी खुवाइदिन्छु भन्नु उहाँले।
नजिकै तपाईँलाई त्यत्रो सप्तकोशी छ, त्यो पानी खेरबाट गएको छ, त्यसलाई लिफ्टिङ सिस्टमबाट तपाईँको के अरे पानी तपाईँको धरान लैजाने हो भने धरानका मान्छेले पानी मात्रै खान पाउँदैन नि त। त्यो पानीले तमाम तपाईँको सिँचाइ हुनसक्छ, तमाम तपाईँको खेतीयोग्य जमिनहरूमा तपाईँको उर्वरा हुनसक्छ। अहिले भलै तपाईँको सानो बजेटमा श्रमदान गरेर हर्क साम्पाङले तपाईँको त्यो खोलाबाट पानी लिएर आए होइन, त्यसलाई सम्मान छ, त्यसलाई रेस्पेक्ट छ, तर त्यति मात्रै पानी त पर्याप्त त होइन नि त। त्यो हुँदाखेरि एउटा दीर्घकालीन समाधानमा त जानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि बालेन शाहलाई मैले देवत्वकरण गर्न खोजेको होइन। बालेन शाह थोरै बोल्ने र एक्सन ओरिएन्टेड मान्छे हुन्, उनी भावनामा बग्ने मान्छे पनि होइनन्, होइन? त्यो भएको कारणले गर्दाखेरि उनी भनेको अहिलेसम्म कहीँ कतै भ्रष्टाचारमा दाग नलागेको मान्छे हुन् र युवा पनि हुन् र युवाहरूको क्रेज भएको कारणले गर्दाखेरि बालेन शाहलाई मौका दिँदा कसको के जान्छ?
होइन, बालेन शाहले भन्नुभएको छ क्या, 20 वर्षदेखि नबनिरहेको त्यो बाटो हामीले अब एक वर्षभित्रमा बाँधेर के के बाँध्नु पर्ने हो, बाँधेर हामी विकास गर्छौँ भन्दाखेरि चाहिँ मान्छेले के बुझ्नुभयो भने अथवा बुझे भन्दाखेरि यो मान्छेलाई नै बाँधेर कस्तो अराजक किसिमले चाहिँ बोल्यो बालेन शाह भन्ने किसिमको आलोचना भइरहेछ। खासमा के बाँध्ने भन्नुभयो उहाँले? बाँधेर जे गरेर भयो नि हामीले एक वर्षभित्रमा गर्छौँ भन्नुभएको छ।
होइन, त्यो अरूलाई त के भन्नु र, गगन थापा जुन नेपाली काङ्ग्रेसको सभापति भन्छन् अहिले आफूलाई, होइन, वर्षौँदेखि उनी तपाईँको राज्यको केन्द्र के अरे राजनीतिको केन्द्रबिन्दु नै छन् उनी, होइन?
आफूलाई हेरेर सभापति हो उहाँ।
उनीलाई नै तपाईँ उनले नै यो कुरा बुझेनन्। उनले के भने, कुनै एउटा ठेकेदारलाई बाँधेर हुँदैन, ठेकेदारलाई बाँध्छु भने एउटा कानुनलाई बाँध्छु भने होला नि त। अनि 41वटा कानुन बाधक हुन्छ, त्यो 41 कानुनलाई फेर्नुपर्छ अनि मात्रै समय रोड बन्छ। के हेरेर बस्या त अहिलेसम्म, के हेरेर बस्या त? दुई तिहाई सरकार त यिनीहरूको थियो त हिजो अस्तिसम्म। 41वटा तपाईँको कानुन एउटा तपाईँको अड्काउने कानुन बनाएर, अल्झाउने कानुन बनाएर र तपाईँको आङ्कुशी लगाएर तपाईँको बजेटलाई रोक्ने र बजेट कहाँबाट तान्न मिल्छ भन्ने खालको त्यसरी लुट्ने ठाउँ राख्ने। अनि आज आएर नयाँ युवाहरूले कुरा गरेपछि बल्ल 41वटा कानुन बाधक छ, त्यो कानुनलाई चेन्ज गर्नुपर्छ भन्ने गगन थापा योभन्दा पहिला किन बोलेनन् यो कुरा, होइन? गगन थापाको त नैतिकता यदि छ भने, गगन थापा तपाईँ इमान्दारिता छ भने बिहानदेखि बेलुकासम्म 24 घन्टा जीबी राई जीबी राई जीबी राई भनेर रवि लामिछानेलाई गृहमन्त्रीबाट आउट भएको दिनदेखि उसले रवि जीबी राई भन्ने मान्छे नामको एकचोटि लिएको छैन। कुरा बुझ्नु भएन? सहकारीका तमाम 25 लाख नेपाली जनताहरूले 87 अर्ब पैसा डुबेको छ, त्यो पैसा नेपाली जनताको उठाउनुपर्छ भन्ने पक्षमा कहिले कतै देखिएन। उनको मात्रै के थियो, आफ्नो अनिष्ट पुरा गर्नु थियो। अब रवि लामिछाने भइराख्यो भने हाम्रा ती रक्षा के भन्छ स्वास्थ्य मन्त्रालय हुँदा मन्त्री हुँदाखेरिको मेरो भ्रष्टाचारको काण्डदेखि लिएर हाम्रा तपाईँको माथि भाउजू दाई भाउजूदेखि लिएर यता तपाईँको केपी ओलीको तपाईँको गिरिबन्धु टी स्टेटको काण्डदेखि लिएर सबै कुरा उल्टिने भयो। हामी त खोरमा जाने भयौँ, एक लौटी यिनीहरूले त नेपाललाई विकास गर्ने भए भन्ने कुराको पिर लागेपछि यिनीहरूले रातो दिन कराको कराई 4-4 महिना संसद हल अवरुद्ध गरेर आफ्नो न्वारनदेखि खाएको बल प्रयोग गरेर रविलाई गृहमन्त्रीबाट निकालेरै छाडे। निकालेको दिनबाट एकै दिन पनि सहकारी विषयमा कुरा भएन, एकै दिन पनि जीबी राईको विषयमा कुरा भएन। र आज उनीहरूले 1.5 वर्ष 2 वर्ष 2/3 सरकार चलाउँदै गर्दा एकजना पनि सहकारी पीडितले राहत पाएन। मात्रै रवि लामिछानेलाई दुःख दिने, रवि लामिछानेलाई थुन्ने बाहेक अरू केही पनि गरेनन्। त्यो भएको कारण त्यो कालो दिन यिनीहरूको त्यो करतुत नेपाली जनताले बिर्सिनु हुँदैन। आज यिनीहरूको कुरामा लागेर, यिनीहरूको चिल्लो कुरामा लागेर नेपाली जनता फसिनु हुँदैन। मैले भन्ने गरेको छु, अहिले हामीले हाल्ने गरेको भोट फेरि जीवनभरको लागि घन्टीमा हाल्नुपर्छ भनेको छैन। यो वर्ष एकचोटि हालेर दिउँ, 5 वर्ष स्थायी सरकार बनोस्, 5 वर्ष काम गर्न दिउँ, 5 वर्षपछि हामीले बोल्नै पर्दैन। राम्रो गरेछन् भने पाउँछन्, राम्रो गरेन भने जसले तपाईँलाई प्रतिपक्षमा रहेर रचनात्मक भूमिका निर्वाह गरेको हुन्छ, नेपाली जनताले अर्कोचोटि उसैलाई मत दिन्छन्।
पछिल्लो समय नि
कसैको ठेक्का त होइन नि यो देश, होइन कि एमाले र काङ्ग्रेसले मात्रै बक्यौता यो देश, एमाले र काङ्ग्रेसहरूको मात्रै तपाईँको यो के भन्छ ठेक्का हो यो देश, हामी नेपाली जनताको चाहिँ होइन। लोकतन्त्र धरापमा पर्छ अरे अरूले जित्यो भने लोकतन्त्रको ठेक्का यिनीहरूले मात्रै लिएको छ, लोकतन्त्र ठेक्का हामीसँग, लोकतन्त्र ठेक्का अरू नेपाली जनता लिएको छैन। त्यसो हुँदाखेरि अरू व्यक्तिले सरकारमा बसेर काम गर्दै गर्दा बाहिर बसेर पनि सजेस्ट गर्न सकिएला नि त, गलतलाई गलत भयो भनेर औँला उठाउन सकिन्छ होला नि त, सत्तामै टाँसिएर बस्नुपर्छ भन्ने त छैन त, होइन?
प्रतिपक्ष बन्न सक्ला।
त्यो छटपटी नगरे हुन्छ। एमाले काङ्ग्रेसले यो साल यो मौसम यिनीहरूको लागि होइन, यसपालिको सिजन एमाले काङ्ग्रेसको लागि होइन, यसपालिको सिजन भनेको नितान्त घन्टीको लागि हो। त्यसो हुँदाखेरि घन्टीलाई काम गर्न देऊ, एक छत्र नेपाली जनताले मत दिन्छन्, 5 वर्ष हेर ए बाबा देश विकास भयो भने त तिमी उनीहरू के नेपाल एमालेको पनि काङ्ग्रेसको पनि भावी सम्बन्ध दिए बस्लान्, होइन? आज तपाईँलाई नेतालाई नेता भन्दाखेरि गाली गरेको मान्छेले बुझ्न थाले, कम्ती नेता भन्ने शब्दलाई पनि एउटा वेटली बनाउनलाई, एउटा इज्जतदार बनाउनको लागि त मौका देऊ न।
होइन, बालेन शाहले भन्नुभएको छ क्या, लम्बेतान भाषण गर्ने पुराना नेताहरूको संस्कृतिको त उहाँले ब्रेक लगाउनु भएको छ भनिन्छ। उहाँले 5-10 मिनट जति भाषण गर्नुहुन्छ सम्भवतः, र उहाँले भन्नुभएको छ हामीले नेपाललाई स्विजरल्यान्ड होइन, स्विजरल्यान्डको बाउ बोडी मालिका यही छ, हामीले बोडी मालिकालाई संसारभर पुर्याउनुपर्छ भनेर उहाँले त्यो भनेपछि आज बोडी मालिकामा आन्तरिक र बाह्य पर्यटकको घुँचो लागेको छ। र कुरा के छ भने नि, बालेन शाहको यो अभिव्यक्ति तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, सबैभन्दा पहिला कुरा यी पुराना दलहरूले बालेनबाट सिक्नुपर्छ क्या। पहिलो कुरा पुराना दलहरूको चाहिँ कस्तो भयो भने यिनीहरूको दिमागमा खुरापाती भन्दा केही पनि छैन।
कसरी अर्कालाई गिराउने, कसैलाई अर्कालाई नराम्रो भन्ने, कसैलाई खुइल्याउने होइन, एउटा यति मात्रै छ। अर्को कुरा कुन माल अड्डाबाट बढी पैसा आउँछ, कुन ठेक्काबाट बढी पैसा आउँछ, त्यहाँबाट कति हडप्न पाइन्छ भन्ने चासो मात्रै यिनीहरूको छ। कुरा बुझ्नुभयो नि, यिनीहरूको त्यो खुरापाती भएको कारणले गर्दा यिनीहरूको विकास नहुन सकेको हो। तर आज बालेन शाहको कुरा गर्दै गर्दा बालेन शाहले कहिले पनि कुनै पनि नेताको विषयमा खुइल्याएको, नेता विषयमा तपाईँलाई नेगेटिभ कुरा गरेर सुन्नु भएको छ? उहाँले आफ्नो मात्रै कुरा गर्नुभएको छ। कुरा पनि उहाँले गरेको धेरै छैन, सिम्पल कुरा छ। सारा नेपाली जनता, पैसा नहुने नेपाली जनताले पनि फ्रीमा पढ्न पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा।
स्वास्थ्य उपचार
होइन, कुनै पनि नेपाली जनताले स्वास्थ्य उपचार नपाएर अकालमा मर्नु हुँदैन, तिनीहरू स्वास्थ्य उपचार पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा हो। त्यसै गरी तपाईँलाई यो देशलाई स्विजरल्यान्ड अमेरिका होइन, यो देश आफैमा स्विजरल्यान्ड छ, यो आफैमा अमेरिकाभन्दा माथि छ, यसलाई सदुपयोग गर्न सक्नुपर्छ, त्यो हाम्रो एजेन्डा। र हाम्रो क्षमता कहाँ कहाँ छ र हाम्रो नेपाली जनताले संसारभरि जुन पर्यटन भित्र्याउनको लागि चाहिँ हामीले देखाउनु पर्ने कुरा के के हुन्, त्यसलाई देखाउन सकेनौँ, त्यसलाई देखाउन खोज्छौँ, त्यो हाम्रो एजेन्डा हो। र कानुनको नाममा, संविधानको नाममा बनाइएका विभिन्न किसिमका अल्झाउने कानुनहरूले गर्दा हो तमाम तपाईँका कामहरू रोकिरहेका छन्, त्यसलाई सहजीकरण गर्ने र नेपाली जनताको हितमा काम गर्न खालको वातावरण बनाउनलाई त्यो कानुनहरू परिवर्तन गर्नु, परिमार्जन गर्नुपर्नेछ, त्यो हाम्रो एजेन्डा। उनले प्रश्न भनेका छन् त, यो कुरा गर्दै गर्दा न कसैलाई गाली गरेका छन् हो। अब तपाईँको के भन्छ, ढुकुरलाई हान्दाखेरि कुकुरलाई लाग्छ भने त्यो कसो के दोष होइन। तर एमाले लगायत काङ्ग्रेस लगायत दलहरूले के गरेको छ, हिजो बल्ल जन्मेको पार्टी बिचरा होइन, बालेन शाहको कुरा गर्ने त उनी त बल्ल मेयरबाट आएर बल्ल उसमा आउँदैछन्, उनीहरू त खेदो खनेर घन्टीको पछि लागेका छन्। ए बाबा, यो घन्टी पार्टीले नै पुरै देश लुट्या जस्तो, यो घन्टी पार्टीले 35 वर्ष देश चलाए जस्तो, र यो घन्टी पार्टीहरूको कारणले गर्दाखेरि सारा नेपालीहरू बाहिरको जस्तो खालको पाराले यिनीहरूले प्रमुख शत्रु ठान्नुपर्ने कारण के हो होइन? स्वस्थ प्रतिस्पर्धा गरे हुँदैन। यही नेपाली जनताले पटक पटक मत दिएका हुन्, यसपालि यिनीहरूलाई मत परिवर्तन गरेर घन्टीलाई दियो भने के बिगारे? नेपाली जनताप्रति आउनु ठड्याउनु पर्ने, धारात गर्नुपर्ने कारण के छ?
होइन, बालेन शाहले देश दौडामा रहिरहँदाखेरि विभिन्न परिवर्तन उद्घोष सभामा मञ्चमा उभिएर उहाँले बोल्नु भएको छ कि हामी तपाईँहरूलाई भोट माग्न आएका होइनौँ, हामी कामको सूची माग्न आएका हो भन्नुभएको छ। र उहाँले भन्नुभएको छ कि एमाले काङ्ग्रेसको घर अगाडि बाटो नबनाइदिने, काङ्ग्रेसले एमालेको अगाडि नबनाइदिने, यस्तो हामी गर्दैनौँ। हामीले चुनाव जित्यौँ भने, हाम्रो सरकार बन्यो भने हामी सबै पार्टीको लागि काम गर्छौँ, हामी सबै जनतालाई बराबरी राखेर काम गर्छौँ भन्नुभएको छ। यसले के सङ्केत गर्छ?
सही कुरा हो। उहाँले कुरा गरे गरे यतातिर अनि यसलाई प्रतिवाद गरेर एमाले के गर्यो, 10 GB data लिएर आयो होइन, एक महिनालाई 10 GB, एक महिनाको लागि 10 GB data free.
एक महिनामा, युवाहरू लक्षित गर्दै
यस्ता खालका तपाईँको कति हल्का के, कति हल्का वेट नाप्नु न, वेट होइन। यता बालेन शाहले बोल्दै गरेको कुराको वेट हेर्नुहोस् र नेकपा एमालेका नेताहरूले बोलेको कुराको वेट हेर्नुहोस् र अहिले तपाईँको बालेन शाह लगायत रवि लामिछानेको टिमले जुन लिएर आएको एजेन्डालाई हेर्नुहोस् र यिनीहरूको 10 GB डेटाको तपाईँलाई एजेन्डालाई हेर्नुहोस् न, वेट कसको बढी छ क्या? नेपाली जनता अब त्यति मूर्ख छैनन्, त्यति लाटा छैनन् क्या। मैले अघि भने नि, एक दिन खाएको मासु भातले 5 वर्षलाई पस्ताउने काम नेपाली जनताले गर्दैनन्। यिनीहरूले बाँडेको 2-4 हजार पैसा लिएर भावी सन्ततिलाई तपाईँको यो देशमा बस्नै नहुने वातावरण सिर्जना गर्ने त्यो पितृ शराबी र भावी पुस्ताको शराबी अब नेपाली जनता हुनेवाला छैनन्। यसपालि नेपाली जनता तमाम एमालेमा रहेका, काङ्ग्रेसमा रहेका, माओवादीमा रहेका सबै दलमा रहेका व्यक्तिहरूले यसपालि घन्टीमा मत हाल्दै हुनुहुन्छ। किन? सारा युवाहरूको चाहना छ, जेनजीहरूको चाहना छ र नयाँ युवा आउन् भन्ने चाहना छ र त्यो आँट भएका, त्यो हिम्मत भएका, साहस भएका रवि लामिछानेले नेतृत्व गरेको पार्टी जसमा युवाहरूको ढुकढुकी, युवाहरूको क्रेज बोकेका व्यक्ति बालेन शाह मिसेका छन्। त्यसै गरी तपाईँलाई त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि त्यो पार्टीलाई सम्हालेर पार्टीलाई अग्रेसिभ अगाडि लिएर जाने डिपी अर्याल जस्ता व्यक्तिहरू त्यो पार्टीभित्र छन्। त्यो भएको कारणले गर्दाखेरि आम नेपाली जनताको चाहना अहिले त्यही छ र यो चाहनालाई सदुपयोग गर्नलाई सबै नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण एमाले काङ्ग्रेस दलका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, नेतागणहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म संयमता अपनाउनुहोस्। हडबडाएर जेपीटी बोलेर त्यो विश्व पचासौँ वर्षदेखि विरासत बोकेको पार्टीहरूलाई धमल्याउने काम र बदनाम गर्ने काम नगर्नुहोस्। अब जति पनि अगाडि आउँदै हुनुहुन्छ, स्वस्थ प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, स्वस्थ प्रतिस्पर्धामा गएका तमाम युवाहरूलाई, एमालेमा काङ्ग्रेसमा रहेका युवाहरूलाई पनि हाम्रो स्वागत छ होइन। तर यसरी जुन तपाईँको जनतालाई भुलभुलैया छर्ने, आफ्नो झन्डा आफै जलाउन लाउने, आफै धामी आफै बोक्सी, यस्तो पनि हुन्छ। यसले के गर्दैछ, यिनीहरू दिन प्रतिदिन उजाडिँदैछ नि त।
चुनाव भाड्ने ठुलो षड्यन्त्रले अरबौंको चलखेल गर्दैछ। यता काङ्ग्रेसको असन्तुष्ट पक्ष, संस्थापन पक्ष, जुन शेरबहादुर देउवाको जुन गुटको पक्ष छ त्यो पक्ष असन्तुष्ट, दुर्गा प्रसाईको समूह असन्तुष्ट, चुनाव हुनै दिन्न भनेर पाता कसेर अथवा पाखुरा कसेर लागिरहनुभएका उहाँहरूले यो चुनाव भाड्ने जोखिम कतिको देख्नुहुन्छ तपाईँ?
यस्तो छ, यो चुनाव भाँड्ने भन्ने कुरा चाहिँ यो झिङ्गाको सरापले डिङ्गा मर्दैन भने जस्तै हो, होइन? जो जो व्यक्तिहरू चुनाव विरोधी भएर आउँछ नि, त्यो व्यक्तिलाई सिधै सेनाले गोली हानेर वारका पार गरिदिन्छ। वारका पार सिधै गोली हान्छ, सिधै गोली हानेर वार पार गर्ने तपाईँलाई अनुमति सेनाले प्राप्त गरिसकेको छ र सेना देशमा खटिसकेको छ।
सिधै गोली हानिदिन्छ,
शान्ति सुरक्षाको लागि, चुनावलाई सहजीकरण गर्नको लागि र चुनाव बिथोल्नको लागि, नेपाली जनताको सपनालाई बिथोल्नको लागि र आफ्नो अनिष्ट पुरा गर्नलाई कोही आउँछ भने त्यो सिधै त्यसको राम नाम सत्य हुनेवाला छ। त्यो भएको कारणले गर्दाखेरि सुरक्षा दिन्छ, सुरक्षा
सेनाले दिन्छ सुरक्षा, कडा सुरक्षा दिन्छ। एउटा कुरा है, मत पेटिकालाई मत गणना स्थलसम्म पुर्याउने जिम्मा यसपटक सेनाले लिएको छ।
सेनाले लिएको छ, सेनाले लिएको छ।
यसले कतिको चुनाव सुरक्षित होला, निष्पक्ष स्वतन्त्र होला?
100% सुरक्षित हुने भयो नि त। किनभने तपाईँलाई अहिले के भन्छ, अस्ति जेनजी आन्दोलनको पछि धेरै हात हतियारहरू लुटिएको छ, कैयौँ तपाईँको अपराधीहरू जेलबाट बाहिर छन्। त्यो भएको कारणले गर्दाखेरि यसपालिको चुनाव सदाको चुनाव जस्तो होइन, यो परिवर्तनको लागि बनेको चुनाव हो। यो कुरा बुझ्नु भएन, एक युगमा एकचोटि मात्रै आउँछ कि यस्तो अपर्च्युनिटी। यो डिफ्रेन्ट खालको चुनाव हो। यो बेलाको चुनाव भनेको भ्रष्टाचारीलाई भोट हाल्ने कि सदाचारीलाई भोट हाल्ने, दुईटा पक्ष मात्रै हो। कुरा बुझ्नु भएन। भ्रष्टाचारी भनेको सबै पुराना दलहरू मिसिएका छन् अहिले, किनभने पुराना दलमा भएको भ्रष्टाचारहरू सबै निकाल्नको निमित्त र के अरे कुनै पनि नेताहरूलाई लागेको ट्यागहरू क्लियर गर्नको लागि र उहाँहरूलाई क्लिन चिट दिनको लागि चाहिँ यसपालि नयाँ दलहरू अगाडि आउनुपर्छ। नयाँ दलहरूले दबेर राखेका, लुकाएर राखिएका र तपाईँको एउटा राजनीतिक प्रभावमा दबाइएका फाइलहरू चाहिँ अब आउने नयाँ दलहरूले अगाडि ल्याउँछन्। त्यो फाइलहरू खोलेर दुधको दुध पानीको पानी गर्ने काम हुन्छ। त्यो जो कसैलाई दाग लागेको छ भने दागबाट क्लिन चिट पाउने मौका पनि हो र कसैले देशलाई लुटेर अकुत सम्पत्ति कमाएको छ भने त्यो फिर्ता लिएर आएर नेपाल देशलाई नै समृद्धको बाटोमा अगाडि बढाउनु पनि हो। र अर्को कुरा, भोलिको दिनमा राजनीति गर्छु भनेर आउने र आफ्नो रोजीरोटी छेक्ने व्यक्तिहरूको लागि र भ्रष्टाचार गरेर करोडौँ कुम्ल्याउने व्यक्तिहरूको लागि पनि भ्रष्टाचार गर्नुभन्दा पूर्व 100 चोटि सोच्ने, 1000 चोटि सोच्ने वातावरण सिर्जना गर्नु पनि चुनौती हो अहिलेको नयाँ दलको। त्यो भएको कारणले गर्दा अब आउने जुन तपाईँको नेपाली काङ्ग्रेस, एमाले लगायतका दलहरूभन्दा हामीले नयाँ शक्तिहरूलाई रोज्नुपर्ने कारण त्यहाँनिर पनि बनेको छ।
अन्तिममा चाहिँ राजसभाको सिट कति आउला देशभरिबाट?
अब जनलहर हेर्दाखेरि राजसभाको सिट बहुमत आउने सम्भावना देखिन्छ, होइन? यसमा दुई मत छैन। एक नम्बर पार्टी हुन त यसो पनि सम्भव छ, तर मैले चाहिँ मेरो आकलनमा चाहिँ मेरो व्यक्तिगत पर्सेप्सनको कुरा गर्नुपर्दा प्रत्यक्षबाट 50 सिट क्रस गर्छ प्रत्यक्षमा, र समानुपातिकबाट 70 प्लस सिट, 70
सिट 70 सिट भनेपछि त तपाईँको चाहिँ 60-70 लाख त मत चाहियो होला समानुपातिकमा।
प्लस हजुरको समानुपातिकबाट आउँछ र 50 प्लस हजुरको प्रत्यक्षबाट आउँछ, 50 प्लस।
कुल मिलाके बहुमत।
यद्यपि हजुरको नेपाली जनताले राम्रोसँग बुझे र राम्रोसँग डेलिभर नेपाली जनतालाई गर्न सकियो र राजसभाको कुरालाई, एजेन्डालाई नेपाली जनतामा पुर्याउन सकियो भने यो बढ्ने सम्भावना, 2/3 बहुमत हुने सम्भावना पनि छ। नत्र भने प्रत्यक्षमा मिनिमम 50 र अप्रत्यक्षमा मिनिमम 70 चाहिँ घट्दैन। यो कुरा क्लियर हो।
हस्, thank you so much.
हस्।